24 घण्टै व्यापार गर्ने अधिकारमा वाणिज्य संघको अवरोध किन? कुनै पनि व्यापारीले व्यापार गर्न स्वीकृत राज्यको निकायबाट लिँदा म यति घण्टा मात्रै व्यापार गर्छु वा दोकान खोल्छु, म यो दिन बन्द गर्छु भनेर लिएको हुँदैन। राज्यले पनि उसलाई त्यस अनुसारको नियममा रहेर व्यापार गर्नु पनि भनेको हुँदैन। उसलाई व्यापार गरेर भएको कारोबारमा तोकिएको कर तिर्नु भनेर मात्रै स्वीकृत दिएको हुन्छ। तर देशका विभिन्न स्थानमा रहेका उद्योग वाणिज्य सङ्घहरूले भने बार नै तोकेर बन्द गर्न उर्दी जारी गर्ने गर्दछन्। दमकमा शुक्रबार बन्द हुन्छ भने उर्लाबारीमा शनिबार अनि बिर्तामोडमा सोमबार। तर त्यस दिन बन्द भयो, व्यापार भएन भनेर न घरधनीले भाडा छुट दिन्छन् न अन्य कुनै सुविधा पाइन्छ। दोकान खोल्यो भने ती सङ्घका पदाधिकारी जान्छन् र किन खोलेको, हाम्रो निर्णयलाई तपाईँले विरोध गर्ने भनेर ती व्यापारीको सातो नै खान्छन्। तर ती व्यापारीले 1000 रुपैयाँ बेचेर 100 रुपैयाँ नाफा कमाउन किन खोजिरहेको छ, उसको व्यावसायिक अवस्था के भएको हो, एक दिनको बन्दले उसलाई कति क्षति पुर्याइरहेको छ भन्ने कुराको क्यालकुलेट चाहिँ कहिल्यै पनि ती वाणिज्य सङ्घका पदाधिकारीले गर्दैनन् अनि कहिल्यै सोद्धा पनि सोध्दैनन्। दमक उद्योग वाणिज्य सङ्घले त पछिल्लो समय हामीले त चुनावमा ब्यालेटबाटै शुक्रबार बन्द गराएका हौँ नि भनेर दाबी गर्न थालेको छ। ब्यालेटमा शुक्रबार कि शनिबार बन्द गर्ने भन्ने मात्रै थियो, अर्को अप्सन स्वैच्छिक खोल्ने कि बन्द नै गर्ने भन्ने चाहिँ थिएन। यदि त्यो पनि राखेको थियो भने सबै व्यापारीले बन्द गरौँ भनेर गरिएको हो भन्ने पनि हुन सक्थ्यो, तर त्यसो त होइन। अनि अर्को, दमकमा अहिले पनि हजारौँ व्यापारी छन्। 25,000 बढीले दमक नगरपालिका तथा अन्य सरकारी निकायमा दर्ता गरेर व्यापार गरिरहेका छन्। दर्ता नगरी चलाएका व्यापारी पनि कम छैनन्। तर दमक उद्योग वाणिज्य सङ्घमा 3000ले पनि सदस्यता लिएका छैनन्। सङ्घको सदस्यभन्दा गैर सदस्य व्यापारीहरू धेरै भएको बजारमा त्यो उद्योग वाणिज्य सङ्घको मात्रै निर्देशन मानिरहन पर्ला र? सङ्घको निर्देशन मान्ने भए सबै व्यापारी त्यसको सदस्य हुनु पर्यो, होइन भने आफू सङ्घको सदस्य नहुने अनि निर्देशन चाहिँ पालना गर्ने त्यो पनि व्यापारीको कायरपन होइन र? सङ्घ सबैको व्यापारीका लागि हो भन्ने गरेको अनुभूति गराउन छोडेर यस्ता तोकिएको बारमा बन्दले बजारको अर्थतन्त्रलाई थप असर पारिरहेको छ भनेर सङ्घका पदाधिकारीले अझै पनि बुझ्न सकेनन्। तसर्थ दमक शुक्रबार अनिवार्य बन्द होइन, जुनसुकै बार पनि स्वैच्छिक बन्द हुन सक्छ। कसैको दबाब र करले हुन हुँदैन। दमकको अर्थतन्त्रलाई थप चलायमान बनाउन पर्छ। दमक अन्य बजार र सहरभन्दा फरक हुने हो भने अझ रातको व्यावसायिक स्थिति हेरेर कति बजेसम्म सञ्चालन गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ। बन्द गराएर बहादुरी बन्न सकिँदैन। खुल्ला राखेर चलायमान बनाउने हो भने व्यापारीहरू पनि खुसी हुन्छन्, उपभोक्ताले पनि सातै दिन बजार पाउँछन्। नत्र भने उपभोक्ताका लागि दमक मात्रै बजार हुँदै होइन। अहिले त औँलाले थिच्ने बजार पर्याप्त छन्। त्यसैले सोच बदलौँ, बजार खुल्ला राखौँ, आर्थिक चलायमान बढाउँ। यद्यपि केही समय अघि दमक उद्योग वाणिज्य संघका अध्यक्ष देवी प्रसाद गुरागाई गोपालसँग उज्यालो खबरले गरेको अनौपचारिक कुराकानीमा उहाँले भन्नुभएको थियो, दमक शुक्रबार खोल्दा पनि हुन्छ, कुनै व्यापारीलाई अवरोध सिर्जना गरिने छैन, स्वैच्छिक रूपमा खोल्न पाइन्छ भनेर उहाँले भन्नु पनि भएको छ। त्यसैले आज दमक खुल्ला हुनपर्छ, स्वैच्छिक रूपमा खोल्नेलाई खुल्ला, बन्द गर्नेलाई बन्द। तर खोलिस भनेर उद्योग वाणिज्य संघले प्रश्न गर्न आउने छैन। खोल्न चाहनेले ढुक्क भएर दमक बजार खोले हुन्छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।